आफ्नै छोरीलाई बलात्कार गरेको आरोपमा उपसचिव पक्राउ। छोरीमाथि बलात्कार गरेको आरोपमा नेपाल सरकारका उपसचिव पक्राउ परेका छन्। पीडितको परिचय खुल्ने भएकाले यतिबेला आरोपितको नाम प्रहरीले गोप्य नै राखेको छ। ललितपुर धोबीघाट बस्दै आएका 45 वर्षीय कर्मचारीले 18 वर्षीय छोरीलाई आमा नभएको बेलामा बलात्कार गर्ने गरेको प्रहरीमा परेको जाहेरीमा उल्लेख छ। ललितपुर प्रहरी परिसर जावलाखेलको मुद्दा शाखामा एक अधिकृतका अनुसार उनले विदेशतिर बाबु छोरीबीच शारीरिक सम्बन्ध हुने गरेको उदाहरण दिँदै शारीरिक सम्बन्धका लागि बाध्य पार्थे। घटनाबारे आमालाई समेत जानकारी थियो, तर परिवारकै बेइज्जत हुने डरले श्रीमानलाई सचेत गराउँदै आएकी थिइन्। पटक पटक सम्झाउँदा पनि नसुध्रिएपछि बाध्य भएर जाहेरी दिएको पीडितको भनाइ छ। पीडित किशोरी कक्षा 12मा अध्ययनरत छिन्। पक्राउ परेका उपसचिव विरुद्ध मुलुकी अपराध संहिताको जबरजस्ती करणीको कसुरी अन्तर्गत म्याद थप गरी अनुसन्धान भइरहेको छ। हेर्नुहोस् त, मानिस कतिसम्म गिर्न सक्छ। तपाईलाई यस्ता नरपिचासमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।
विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।